यो 2065 साल असार महिना सायद झमझम बर्खे झरी चलिरहेको बेलामा लेखेको हुनुपर्छ। अनि नजिकको आफ्नो मेरो गाउँ खनियावास, खनियावासको नजिकको एउटा खोला छ नेत्रावती आँखु खोला, नेत्रावती पनि भन्छन्। त्यही नदीको शीर्षकमा, नेत्रावती भन्ने शीर्षकमा मैले एउटा कविता लेखेको रहेछु। त्यो आज म वाचन गर्न चाहन्छु। गणेश हिमाल अटल छौ हगि अटलै रहनु, हे नेत्रावती अमर छौ हगि निरन्तर बहनु। शिरको फुल रिलापालाई सिन्चेर झर्दछिन्, सत्यदेवी दार्का पुलुक्क हेरी अगाडि बढ्दछिन्। नागबेली चालमा सुसाउँदै बग्ने, नागबेली चालमा सुसाउँदै बग्दै सङ्गीत दिएकी, फेदीमा पुगी किन्ताङ खोला अगाल्दै हिँडेकी। बाटामा तिमीले कोटकी माईलाई पुकार्दै बोलाउँछौ, देखेर फेरि सल्यान बेसी जात्रा टोलाउँदै टोलाउनु टोलाउँछौ। देखेर फेरि सल्यान बेसी जात्रा टोलाउनु टोलाउँछौ। बगिने राख रिङ्ने पुल मुनि म भेट्न आउला, सल्यान टारे फाँटमा रमेको म हेर्न, सल्यान टारे फाँटमा रमेको हेर्न असारमा जाउँला। मायाले तानी उर्लँदो खहरे काखैमा राखिछौ, कता हो कुनी छहरा छाँगा आँखुमा डाकिछौ। कहिलेकाहीँ डुब्दछौ हगि प्रकृतिको खेलमा, अनेक थरी बढार्दै हिँड्छौ साउने भेलमा। बुङकोट घाटमा पुगेर तिमीले राख्यौ नि बन्दकी, सँगाल्दै आँखु गडगडाई हिँड्यो त्यो बुढी गण्डकी, सँगाल्दै आँखु बडगडाई हिँड्यो, गडगडाई हिँड्यो त्यो बुढी गण्डकी। अस्तु।